Hello everyone, good morning, जय मसीह, नमस्कार। अनि म चाहिँ यस बिहान खासमा भिडियो बनाउन किन आएँ भन्दाखेरि मेरो एउटा कुरा तपाईँहरूको माझमा राखौँ, स्पेसली सेकेन्ड ह्यान्ड सेल गर्ने व्यक्तिहरूको लागि। किनभने मैले केही सङ्घर्षहरू चाहिँ देखेँ जो चाहिँ उहाँ बेच्ने व्यक्तिले चाहिँ नबुझिरहेको कुराहरू र यो दुईजना दुई बिचको कम्युनिकेसन, बेच्ने व्यक्ति र किन्ने व्यक्तिको बिचको माइन्डसेट चाहिँ अलिकति क्लियर नभएको कारणले गर्दाखेरि अलिक सङ्घर्ष भएको चाहिँ सेल्समा सङ्घर्ष भएको चाहिँ म देख्छु। धेरैजना मेरा राम्रा मित्रहरू, कस्टमरहरू हुनुहुन्छ, उनीहरू आउनुहुन्छ अनि उनीहरूले राम्रै गिटार चलाइरहेको हुन्छ नि, सेकेन्ड ह्यान्ड सेलमा बेचेर नयाँ अपडेट गर्ने कि त विदेश जाने कुराहरू हुन्छ कि त अब मलाई यो गिटारको युज भएन अथवा यो इन्स्ट्रुमेन्टको युज भएन, सेल्स गरिदिनु भन्नुहुन्छ। अनि उहाँले चाहिँ प्राइस चाहिँ अब कतिमा बेच्ने भनेर मैले सोध्दै गर्दाखेरि नयाँ भन्दा अलिकति दुई चार पैसा कम गरेर बेच्ने प्लान गरिरहनु भएको हुन्छ। किनभने उहाँको विचार चाहिँ किन मैले 2 महिना चलाएँ, मैले 3 महिना चलाएँ, मैले खासै चलाएकै छैन, हेर्नु स्क्र्याचै छैन, वर्ष दिन भए पनि मैले एकदम राखेको छु, छोकै छैन भनिरहनु भएको हुन्छ। तर पनि किनिसकेपछि, पसलबाट किनिसकेपछि त्यसको प्राइस चाहिँ तुरुन्तै घट्यो, किनभने त्यही पसलले पनि फिर्ता लिँदै गर्दाखेरि त्यो दाममा लिँदै लिँदैन तपाईँको सामान। यो कुरा चाहिँ नबुझेको म देख्छु। अनि सेकेन्ड ह्यान्ड लिने व्यक्तिको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मैले राम्रो सामान सस्तोमा कहाँ पाउँछु भन्ने हिसाबले उसले खोजिरहेको हुन्छ। अनि यता सेकेन्ड ह्यान्ड सेल गर्ने व्यक्तिले चाहिँ के हुन्छ, मैले राम्रो दाम पाउनु पऱ्यो किनभने मैले पनि महँगो दाम हालेको, त्यस कारण सस्तोमा दियो भने मलाई घाटा लाग्छ भन्ने कन्सेप्टमा उसले सामान बेच्न खोजिरहेको छ। त यहाँ के भने दुईजनाको साइकोलोजी मिटै भएन, उसले पनि सोचेको अर्कै छ, बेच्नेले पनि सोचेको अर्कै छ। अनि उनीहरू दुईजनालाई घटेर ऊ घट्न चाहँदैन, उसले घटाउन खोजिरहेको छ। त त्यसो गर्दा नि के भएपछि सेकेन्ड ह्यान्ड सेल चाहिँ स्लो भयो होइन। व्यक्तिलाई चाहिँ महँगो चाहियो। इक्जाम्पलको लागि अस्ति भर्खरै के भयो भने चाहिँ एउटा गिटार जो चाहिँ अन्डर 20,000को थियो, अनि यहाँ बेच्नलाई लिएर आउँदाखेरि मैले यतिमा किनेको हो, अनि अर्को एकजना कस्टमर आउनुभयो, उहाँले म लिन्छु बोलाउनु कम्युनिकेसन गरौँ भन्दाखेरि अर्को व्यक्तिले चाहिँ आएर यहाँ कुराकानी गऱ्यो, दुईजनालाई बसायो, उनीहरू मजाले पसल बाहिर बसेर सरसल्लाह गऱ्यो, किनभने म बिचमा पर्न चाहदिनँ, उहाँहरूको सामान हो, उहाँहरूलाई डिल गरौँ भनेर मैले उहाँहरूलाई छोडिदिएँ। अनि उसले चाहिँ के भन्न थाल्यो भने मैले नयाँ हो, चलाएकै छैन, सो एटलिस्ट म चाहिँ कति सल्लाह कि 14, 16 अथवा 13 यीकै रेन्जमा होला कुराकानी भएको थियो होला, तर त्यो अन्डर 20,000 भन्नाले त त्यो एक्सपेन्सिभ गिटार पनि होइन। तर उहाँको त्यो कुरा सुनेर त्यो व्यक्तिले कति कोसिस गर्यो मिलाउनको लागि, ल सस्तो गरौँ, मिलाम, यतिमा गरौँ भनेर, तर उसले एक्सपेक्ट गरेको सस्तोमा आएन, उसले बेच्नै खोजेन। अनि बिकाइदिनु भन्दै गर्दाखेरि महँगो दाममा बेचिदिनु भनेपछि मैले चाहिँ धेरैजनाले जसले मलाई कम्युनिकेसन गर्छ उनीहरूलाई मैले क्लियरली बुझाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि यदि तपाईँले सेल्स गर्ने प्लान गर्दै हुनुहुन्छ भने सस्तो हो, मान्छेले खोजिरहेको छ। सेकेन्ड ह्यान्ड मार्केट के भने सस्तोमा राम्रो पाउँछु भन्ने आशा राखेर उनीहरू सेकेन्ड ह्यान्ड हेर्दैछ। किनभने यदि उसँग पैसा थियो भने ऊ त नयाँ किन्थ्यो, नयाँमा जान्थ्यो, किन चाहिँ सेकेन्ड ह्यान्डतिर जानु? त्यसै कारण उसले सेकेन्ड ह्यान्डमा कहाँ राम्रो पाउँछ भनेर हेरिरहेको हुन्छ, विचार गरिरहेको हुन्छ, कम्युनिकेसन गर्दा। अनि बेच्ने व्यक्तिले चाहिँ म महँगोमा बेच्छु, म दुई चार पैसा मात्रै घट्छु भन्नाले हुँदैन। किनभने सेकेन्ड ह्यान्ड चाहिँ के भयो, तपाईँले किनेको दिन, पसलबाट लिएको दिन त्यो सामान तपाईँको हातमा आए पनि तब कतिजनाले भन्छ मैले वर्ष दिन त युज गरेको केही पनि भएको छैन भनिरहेको हुन्छ। पसलमा त्यो 2-4 वर्ष रहन्जेलसम्म पनि केही इस्यु भएन, प्राइस ज्यूका त्यौँ हुन्छ उस्तै बढ्दै जान्छ। तर पसलबाट किनेर घरमा लिएर आएर व्यक्तिको भइसकेपछि चाहिँ त्यो महँगो हुन जान्छ। त सिल ओपन गरिसकेपछि अथवा त्यो युज भएपछि, त्यो हातमा आइसकेपछि युज्ड भयो, सेकेन्ड ह्यान्ड युज भयो। त त्यो कुरा चाहिँ तपाईँले विचार गर्नु। तर सेल्स गर्ने बेलामा धेरैजनाले महँगो दाममा बेच्न खोजेको देख्दा चाहिँ मलाई कम्युनिकेट गरेर उहाँहरूलाई एउटा राम्रो रेस्पोन्स दिन गाह्रो भयो, किनभने अरू जसले सेकेन्ड ह्यान्ड खोज्दैछ मलाई, उनीहरूलाई त्यो अप्सन्सहरू दिँदै गर्दा ए दाइ यसमा त नयाँ नै आउन सक्छ भन्ने कुरा हुन्छ। हो, त्यो मैले पनि सङ्घर्ष गरिरहेको छु, तपाईँले पनि त्यो सङ्घर्ष गरिरहनु भएको छ होला। यसमा वान एन्ड ओन्ली अप्सन चाहिँ के छ भने हामीले सकभर मिलाएर नै दिने प्रयास गऱ्यो भने सामान छिटो जान्छ। त्यही कारण सेकेन्ड ह्यान्ड सेल गर्दै हुनुहुन्छ भने यो विषयमा विचार विमर्श गर्नुहोला। Thank you so much, see you in next video.